आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा हार्दिक स्वागत गर्दछु। आज हामी विक्रम सम्वत 2081 साल चैत महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि विक्रम सम्वत 2081 साल चैत्र महिना के कस्तो रहेको छ यो विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छु। वास्तवमा हरेक महिना हरेक दिन तपाई हाम्रो शुभ हुनुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। यद्यपि यो चैत महिनालाई हामीले शुभ बनाउन सक्यौँ, वर्षको अन्तिम महिना पनि हो र नयाँ वर्ष पनि राम्रो हुनेछ। त्यसैले वर्षको अन्तिममा राम्रो सकारात्मक बनाउनको लागि के के गर्न सकिन्छ, मेष राशिको लागि चैत महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन कुन दिनहरू नराम्रा रहेका छन्, कुन कुन क्षेत्रमा शुभ रहेको छ, कुन कुन क्षेत्रमा अशुभ रहेको छ र यहाँहरूको लागि शुभ अङ्क कति रहेका छन्, अशुभ रङ कति रहेका छन्, शुभ बार कुन रहेको छ, विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छु। नराम्रो ग्रहबाट बच्नको लागि के के उपायहरू गर्न सकिन्छ, यी विविध विषयवस्तुमा हामी चर्चा गर्नेछौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ। अब हामी विक्रम सम्वत 2082 सालको मेष राशिको सबैभन्दा लामो र राम्रो सम्पूर्ण विषयवस्तु समेटेको वार्षिक राशिफल पनि लिएर आउँछौँ। त्यसैले वार्षिक राशिफलको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा चिन्हकुण्डली हेराउन मन लाग्यो भने यहाँनिर हामीले नम्बर राखेका छौँ। यो नम्बर भनेको वाट्सएप नम्बर पनि हो, सिधा मोबाइल नम्बर पनि हो। तपाईँले मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 यहाँहरूको लागि खुला रहेको छ। त्यसै गरी यो वाट्सएप नम्बर पनि छ, वाट्सएपमा तपाईँले म्यासेज पनि पठाउन सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रह दशा, चिन्ह कुण्डली, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। अब पनि यहाँहरूको माझमा ढिला नगरिकन हामी प्रस्तुत गर्ने बेला भएको छ विक्रम सम्वत 2081 सालको मेष राशिको चैत महिनाको राशिफल। सबभन्दा पहिले चैत महिना तपाईलाई कुन कुन दिनहरू राम्रा रहेका छन् त्यो दिनको बारेमा हामी चर्चा गर्छौँ। अब जस्तै मेष राशि हुनुहुन्छ, तपाईहरूको लागि मेष राशिको सबैभन्दा राम्रो दिन भनेको 18 गतेको दिन राम्रो देखिएको छ। त्यसैगरी 19 गते राम्रो रहेको छ, 20 गते पनि धेरै राम्रो र शुभ रहेको छ, 21 गते पनि राम्रो रहेको छ, 22 गते पनि राम्रो छ, 23 गते पनि राम्रो रहेको छ। यी दिनहरू अति राम्रा र शुभ रहेका छन्। त्यति मात्र नभएर तपाईँको मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ अरू 27 गतेको दिन पनि राम्रो छ, 28 गतेको दिन पनि शुभ र राम्रो मानिएको छ। र त्यसै गरी मेष राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ अलि धेरै नराम्रो मानिएको कहिले रहेछ भन्नुहुन्छ भने यो 2 गतेको दिनमा अलिकति राम्रो मानिएको छैन, 3 गतेको दिनमा अलि नराम्रो मानिएको छ मेष राशिको लागि। र त्यसै गरी अर्को 7 गतेको दिन नराम्रो मानिएको छ र 8 गतेको दिन नराम्रो मानिएको छ मेष राशि हुने व्यक्तिहरूको लागि। त्यसै गरी यहाँहरूको लागि 16 गते पनि नराम्रो मानिएको छ र 17 गते पनि नराम्रो मानिएको छ। समग्रमा अरू गतेहरू तपाईलाई राम्रा रहेका छन्। अब यी नराम्रा भनिएका दिनहरूमा पनि कुनै महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने तपाईले गणेश भगवानको स्मरण गर्नुहोला, गणेश भगवानको नामहरू लिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। श्री गणेशाय नमः भन्न सक्नुहुन्छ। मिठाई वा चक्लेटहरू खाएर अगाडि बढ्न सक्नुहुन्छ। यहाँले दहीको सेवनहरू गरेर कुनै यात्रा कामहरूको शुभारम्भ गर्न सक्नुहुन्छ। आफ्नो इष्टदेवता, आफ्नो कुलदेवता र आफूलाई मनपर्ने भगवान, आफूलाई जन्म दिने आमा बुवाको आशीर्वाद लिएर तपाईले कामको सुरुवात गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, धेरै राम्रो हुन्छ। र बढी से बढी तपाईले रातो, हल्का गुलाबी रङहरूको प्रयोग गर्नुहोला र कालो रङको प्रयोग नगर्नुहोला। त्यसरी अगाडि बढ्दा मेष राशि चैत्र महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि मेष राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह हो। त्यसैले मङ्गलबारको दिनमा तपाईले सकभर माछा मासु, लसुन, प्याज जस्ता चिजहरू नखाने। यद्यपि मङ्गलबारको दिनमा तपाई भगवानप्रति आस्था र विश्वास छ भने गणेश मन्दिरको दर्शनहरू गर्ने र त्यसै गरी ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरणहरू गर्ने, ती कामहरू गर्नुहोस् र दाजुभाइसँगको सम्बन्ध बिगार्नु हुँदैन। तपाईले मङ्गल ग्रह राम्रो बनाउनु, मेष राशिले दाजुभाइसँगको सम्बन्धलाई राम्रो बनाइराख्ने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन सक्ने खालको अवस्था मानिएको हुन्छ। तपाईहरूको लागि चाहिँ चैत्र महिनामा शुभ अङ्क भनेको 9 अङ्क शुभ र राम्रो मानिएको छ। कुनै पनि चिट्टाहरू काट्नु पर्यो, लक्की अङ्क रोज्नु पर्यो भने 9 अङ्क तपाईहरू रोज्न सक्नुहुन्छ। पूर्व दिशाको साइतहरू बढी राम्रो छ। पूर्व र दक्षिण दिशाको साइतहरू बढी राम्रो देखिन्छ। रङ भनेको बढी रातो, सुनौलो, गुलाबी रङहरूको प्रयोग गर्नुहोस् र कालो रङ कम मात्रामा प्रयोग गर्नुहोस्। र त्यसै गरी तपाईहरूको लागि विशेष गरेर पार्टनरमा कुनै पनि कामहरू गर्नु पर्यो भनेपछि तपाईले चाहिँ धनु राशिसँगको व्यक्तित्वसँग राम्रो मानिन्छ, सिंह राशिको व्यक्तिसँग शुभ र राम्रो मानिन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी तुला राशिसँगको सम्बन्ध पनि राम्रो मानिन्छ र तपाईको नराम्रो भनेको कन्या राशिसँगको सम्बन्ध त्यति राम्रो देखिएको छैन र त्यसै गरी वृश्चिक राशिसँगको सम्बन्ध मध्यम खालको मानिएको छ। यी कुराहरूमा विशेष तपाईहरू मेष राशिको व्यक्तित्व सावधानी भएर अगाडि बढ्नुभयो भने चैत महिना राम्रो र शुभ बनाउन सक्नुहुन्छ। अब त्यसपछि चैत महिनालाई अझै राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने अब सूर्य ग्रहले मासिक राशिफलको प्रतिनिधित्व गरिरहेको हुन्छ। सूर्य भनेको राज्य हो, सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको स्वास्थ्य हो, सूर्य भनेको ज्ञान पनि हो, सूर्य भनेको एक किसिमको बौद्धिकता पनि हो, सूर्य भनेको आत्मा हो। त्यसैले सूर्यलाई राम्रो बनाउनु पर्छ र तामाको बेलाबाट हरेक दिन बिहान सूर्यलाई जल चढाउन सक्नुहुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः। सूर्यको घाम ताप्दा पनि हुन्छ। बिहान बिहान सूर्यकोटि नमस्कारम, सूर्यको घाम ताप्ने र पिताहरूको सम्मान गर्नुहोस्, गुरुको सम्मान गर्नुहोस्, सकारात्मक हुनेछ। चैत महिनामा तपाईहरूको लागि केही खर्च बढ्छ कि भन्ने खालको योग रहेको छ, तर बृहस्पति ग्रहले सकारात्मक ऊर्जा चाहिँ दिइरहेको छ मेष राशि हुने व्यक्तिहरूको लागि। तर पनि मासिक राशिफलको हिसाबले वर्षको अन्तिममा अलिक खर्च बढ्छ। राज्यको पक्षमा निकायमा खर्च गर्नुपर्ने हुन्छ, पिता र गुरुहरूको लागि खर्च गर्नुपर्ने हुन्छ, कुनै पनि सरकारी निकायका क्षेत्र कामहरूमा खर्च गर्नुपर्ने अवस्था रहन सक्छ, अलिक खर्च बढ्छ। कुनै इलेक्ट्रिकल टेक्निकलसँग सम्बन्धित कुराहरूमा खर्च बढ्न सक्छ। पढाइ लेखाइ अध्ययन र विदेश जानेहरूको लागि खर्च बढ्न सक्ने देखिएको छ। यी र यस्ता कुराहरूमा अलिकति मेष राशिको व्यक्तित्व सावधानी भएर अगाडि बढ्नुभयो भने चैत महिना शुभ र राम्रो बनाउन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने चैत महिनामा तपाईहरूको लागि विशेष राज्य पक्षको कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने सावधानी भएर काम गर्नुहोला। राज्य पक्षको कामहरूमा ढिलासुस्ती र बाधा अर्चनहरू दिन सक्ने अवस्था रहन्छ र पिताको स्वास्थ्यहरूमा केही बाधा, गुरुको स्वास्थ्यहरूमा बाधा दिन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्ने अवस्था रहेको छ। र विशेष गरेर आँखा सम्बन्धी ख्याल गर्नुहोला। आँखामा हल्का समस्याहरू आउन सक्ने, आँखामा चोटपटक लाग्न सक्ने सम्भावना हुन सक्छ, सतर्क रहेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। र अर्को दोस्रो कुरामा विशेष गरेर तपाईलाई ढाड जोर्नीसँग सम्बन्धित समस्याहरू आइदिन सक्छ चैत्र महिनामा, अलिकति सतर्क रहने र यो कुरामा ख्याल गरेर अगाडि बढ्नुहोस्। र पेटसँग सम्बन्धित डाइजेसन, पाचन प्रक्रियामा हल्का समस्याहरू आउन सक्छन्, छाला एलर्जी, रक्त विकारको योगहरू देखाइदिन सक्छ। स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने मेष राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। अब यो चैत्र महिनामा तपाईको लागि राम्रो पक्ष के छ भन्दाखेरि सवारी साधन किन्न चाहनुहुन्छ, जस्तै बाइकहरू, गाडीहरू जोड्न चाहनुहुन्छ अथवा घरैसी आफूलाई चाहिने कुनै पनि भौतिक स्रोत साधन जोड्न चाहनुहुन्छ, त्यो पनि राम्रो छ। नोकरीहरूमा प्रवेश गर्नेहरूको लागि चैत्र महिनामा राम्रो रहेको छ। तपाईँ सरकारी जागिरी नोकरीहरूमा प्रवेश गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईहरूको लागि पहिले नै जागिरी गर्नुभएको छ, त्यो जागिरीबाट केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना मेष राशिको लागि यहाँनिर देखिन्छ। र कर्मशील समय र मेहनत चाहिँ तपाईको राम्रो देखिन्छ। मेहनती व्यक्तिको रूपमा तपाई अगाडि बढ्न सक्ने चैत्र महिनामा मेष राशिको लागि देखिएको छ। र त्यति मात्र नभएर तपाईहरूको लागि विशेष गरेर विशिष्ट व्यक्तिको साथ र सहयोग रहने, अग्रज व्यक्तिको सहयोगबाट कामहरू बन्ने र धन कमाउने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ। र नाम दाम इनाम र प्रतिष्ठाहरू कमाएर पनि अगाडि बढ्न सक्ने सुखद राम्रो अवस्था चैत्र महिनामा मेष राशिको लागि देखिएको छ। व्यापार व्यवसायमा धातुसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, सुन पसल गर्नुहुन्छ, हार्डवेयर पसल गर्नुहुन्छ, भाँडा पसलहरू गर्नुहुन्छ, होटेलहरू गर्नुहुन्छ, मेडिकलहरू गर्नुहुन्छ, बिजनेस क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना छ। कृषि क्षेत्रमा अग्निजन्य कुनै पनि व्यापार व्यवसाय यी क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ।
र अन्तर्राष्ट्रिय कारोबार व्यापार व्यवसाय गर्दै हुनुहुन्छ मेष राशि चैत महिना तपाईको लागि राम्रो रहेको छ। विद्यार्थी भिसा विदेश गइसकेका व्यक्तित्वहरू राम्रो छ र विदेश जाने तयारी गर्नुभएको व्यक्तित्वहरूलाई राम्रो, तर एउटा समस्या आउन सक्छ, डकुमेन्टहरू फेल गर्न सक्छ। विद्यार्थी भिसा लगाउँदा डकुमेन्ट कागजपत्रहरू अलिकति ख्याल गर्नुहोला, डकुमेन्ट ढिलो आइदिने, डकुमेन्ट फेलहरू गरिदिने, यसले गर्दा विदेश जाने तयारी गरेका मेष राशिका व्यक्तिलाई अलिकति केही समस्याहरू आउन सक्छ। त्यस्तो समस्या आएमा हामीलाई सम्पर्क गर्नुहोला। आफ्नो ग्रहदशाहरू हेराएर ती ग्रहको समस्या हल पनि गर्न सकिन्छ, त्यसरी अगाडि बढ्न सकिन्छ। त्यो कुरालाई हामीले बुझ्नुपर्ने अवस्था रहेको छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईको लागि आर्थिक हिसाबले खर्च पनि बढ्ने र आम्दानी राम्रो गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह तपाईको लागि दोस्रो भावमा बसिरहेका छन्, धन राम्रो कमाउन सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थन रहनेछ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो र मेहनतको फलहरू प्रतिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्य र कर्मद्वारा धन अर्थोपार्जन गर्न सक्ने, आम्दानी बढाउन सक्ने अवस्था तपाईहरूको लागि रहेको छ। गुरुको सहयोगबाट आर्थिक आम्दानी हुन सक्छ। पिताको सहयोगबाट आर्थिक आम्दानी आय आर्जनको पाटोहरू अगाडि बढ्न सक्ने त्यस्तो खालको योगहरू धनुराशिको लागि बनिरहेको छ। र अध्ययन अध्यापन शिक्षण क्षेत्रबाट पनि राम्रो आम्दानीहरू गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाई कुनै पनि सामाजिक हितको कामहरूमा अगाडि बढ्नु भएको छ, सङ्घ संस्थामा जागिरी गर्नुहुन्छ, वित्तीय ब्याङ्क सेक्टरको जागिरी नोकरी गर्नुहुन्छ, फोर्स लाइन प्रशासनसँग सम्बन्धित जागिरी र कृषि क्षेत्रमा जागिरी नोकरी गर्नेहरू अर्थोपार्जन राम्रै सफलता व्यवसाय गर्नेहरूको लागि राम्रै धन राम्रो कमाउनुहुन्छ, खर्च पनि बढ्छ र आम्दानी पनि राम्रो बढ्न सक्ने अवस्था देखिएका छन्। त्यति मात्र नभएर विशेष गरेर स्वास्थ्यमा केही सुधार गर्न सक्ने, शत्रुलाई सजिलै हराउन सक्ने अवस्था पनि यहाँ मेष राशिको लागि चैत्र महिना रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। र विशेष गरेर तपाईहरूको लागि के छ भन्दाखेरि पार्टनरमा भने केही समस्याहरू देखिन्छ। पार्टनरमा भन्दा आफ्नो काम आफै गरेर अगाडि बढ्न प्रयास गर्नुभयो भने धेरै राम्रो र सफलता लिन सक्ने सम्भावना रहेको छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र आफूभित्र रहेको सिप क्षमताहरू प्रदर्शन गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने मेष राशि राम्रो सफलता लिन सक्ने सम्भावना राम्रो देखिएको छ तपाईहरूको लागि। र यो फागुन महिनामा भन्दा चैत महिनामा धेरै राम्रो छ तुला राशिको लागि। बितेको जुन तपाईको चाहिँ फागुन महिना भन्दा चाहिँ चैत महिनामा तपाई मेष राशि हुने व्यक्तिहरूको लागि धेरै राम्रो देखिएका छन्। र यो चैत्र महिना अन्तिम महिना पनि हो। यो महिनामा अझै धेरै र राम्रो शुभ बनाउन चाहनुहुन्छ भने मेष राशि हुने व्यक्तिहरूको लागि मैले दिने अनुरोध के हो भने विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई समस्या हल गर्ने, त्यसलाई समाधान गर्नतर्फ लाग्नुहोला र नयाँ कामको सुरुवात गर्नुको लागि योजना बनाएर अगाडि बढ्नुहोला र परिश्रम गर्नुहोस्, अलि मेहनत गर्नुपर्छ। र चैत्र महिनामा मेहनत गर्नुपर्ने र धेरै तपाईको चाहिँ दुःख र सङ्घर्ष गर्नुपर्ने, तर त्यो दुःख र सङ्घर्षबाट तपाईले राम्रो सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ चैत्र महिनामा देखिएका छन्। र अर्को कुरा मैले यहाँ जोड्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने तपाईहरूको लागि विशेष गरेर प्रेम क्षेत्रमा केही उतार चढावको योग रहन सक्ने अवस्था देखिन्छ र प्रेमी प्रेमिका बीचमा असमझदारी भने बढ्न सक्ने छ। त्यसैले आफ्नो प्रेम, आफ्नो वैवाहिक जीवनलाई समधुर बनाउनको लागि मेष राशि अलिकति सक्रियता लिएर अगाडि बढ्नुभयो भने तपाईको लागि चैत्र महिना शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता तपाईलाई रहेको छ। र विशेष तपाईहरूले केही उपायहरू गर्न सक्नुहुन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि सूर्य बाह्रौँ भावमा गएर बस्यो, ग्रहण योग बनाइरहेको छ। सूर्य र राहुको युक्ति भइरहेका छन्। यो ग्रहण योग भइराखेको हुनाले र मनमा तपाईको आत्मामा केही भट्का आउन सक्छ, आत्मामा विचलनहरू आउन सक्छ, आत्मविश्वासमा केही कमीहरू आउन सक्छ। त्यसैले आफ्नो आत्मविश्वास र जोस जाँगरलाई कमी हुन नदिएर तपाईले अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। निराशापन कति पनि नभएर अगाडि बढ्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना छ भन्ने ज्योतिषी मान्यता रहेको छ। चैत्र महिनामा विक्रम सम्वत 2081 सालको मेष राशिको बारेमा हामी चर्चा गरिरहेका छौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर चैत्र महिनालाई राम्रो बनाउनको लागि बृहस्पति ग्रह तपाईको पोजिटिभ रहेको छ। बृहस्पतिको दृष्टिको कुरा हामी गर्छौँ। बृहस्पति ग्रहको दृष्टि एउटा छैटौँ भावमा छ। माउली पक्षको सम्बन्ध राम्रो हुने भयो। शत्रुलाई पनि सजिलै हराउन सक्ने र मुद्दा मामिला जित हासिल गर्न सक्ने सम्भावना रह्यो र तपाईलाई नराम्रो सोच्ने शत्रुहरू पनि घुँडा टेक्नेछन् र तपाईको शरणमा पर्नेछन्। त्यसले गर्दा पनि तपाईलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहने भयो। र तपाईले खोज अनुसन्धानमा राम्रो सफलता, जस्तै वैज्ञानिक क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, तपाई आर्मी पुलिस सिआइडीको क्षेत्रमा जागिरी गर्नुहुन्छ हैन, त्यस्तो क्षेत्रबाट मेष राशि राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। र नसोचेको ठाउँबाट तपाईले धन कमाउन सक्नुहुन्छ र पैतृक सम्पत्तिको प्रयोगबाट आर्थिक लाभहरू लिन सक्ने सम्भावना रहेका छन्। त्यो क्षेत्रमा तपाईले राम्रो हुन्छ। चल अचल सम्पत्तिको प्रयोगहरू तपाईले सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर तपाईहरूको लागि कर्मस्थानमा बृहस्पतिको दृष्टि रहँदाखेरि तपाईमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र तपाईको लागि विशिष्ट व्यक्तिको साथ र सहयोगले आफ्नो कामहरूलाई सफलतातर्फ उन्मुख लिन सक्नुहुन्छ, राम्रो हुनेछ। र तपाई सामाजिक क्षेत्रमा आजभोलि चैत्र महिनामा समाज सेवा गर्नुहोस्, भोलिको दिनमा त्यसले तपाईलाई सम्मान दिन सक्ने खालको अवस्था पनि रहन सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी शनिको दृष्टिको कुरा हामी गर्छौँ। शनिको दृष्टि हेर्दाखेरि लग्न भावमा नीच अवस्थाको दृष्टि दिन्छ। त्यसले गर्दा तपाईँलाई अलिकति परेशानीहरू हुने, केही मानसिक रूपमा हल्का तनाव बढे जस्तो हुने हुनुहुन्छ तपाईँलाई चैत महिनामा, तर नआत्तिकन अगाडि बढ्नुहोस् भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र राम्रो र शुभ हुन्छ। र शनिको दृष्टि पञ्चमी स्थानमा रहँदाखेरि सन्तानको स्वास्थ्यहरूमा तपाईँ विवाहित हुनुहुन्छ, तपाईँका छोराछोरी छन् भने चोटपटकको सम्भावना चैत महिनामा छ। अलिकति चोटपटकबाट जोगाइदिन सक्नुहुन्छ। यो चैत्र महिनामा कतिपय स्कुलहरू बिदा हुने समय पनि हो, आफ्नो बालबालिका ख्याल गर्नुहोला। र बच्चा जन्माउँदै हुनुहुन्छ, गर्भधारणको क्षेत्रमा हुनुहुन्छ भने बच्चाहरू खेर जान सक्ने, क्युरेट गर्नुपर्ने अवस्था हुनसक्छ र जन्मिनेवाला बच्चा अपरेसन बनाएर जन्माउनु पर्ने हुनसक्छ। त्यो कुरामा अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ, त्यसरी अगाडि बढ्नुपर्छ। र त्यसै गरी अर्को खोज अनुसन्धान तन्त्र मन्त्र साधनाको क्षेत्रमा हुने मेष राशि, ज्योतिषको क्षेत्रमा हुने मेष राशिलाई राम्रो अवस्था रहेको छ। त्यो क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले मैले के भन्ने हो भने चैत महिनामा काम गर्ने र परिश्रम गर्ने र मेहनत गर्ने मेष राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। जसले अल्छी गर्नुहुन्छ, जसले तपाईँको पछि गरौँला काम भनेर काम टार्नुहुन्छ, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ त्यति प्रगति उन्नति हुने देखिन्न। किनभने न्याय दिने ग्रह शनि तपाईँको लागि कर्मस्थानको मालिक ग्रह एकादशम भावमा छ। विगतमा लामो समयदेखि मेहनत गर्नुभयो, हिजोको मेहनतको धन पैसा प्रतिफल आज प्राप्त गर्ने, केही उपहारहरू प्राप्त गर्ने चैत महिनामा रहेको छ। त्यसैले तपाईँले हिजो पनि मेहनत गर्नुभयो र आज पनि मेहनत गर्नुभयो भने डबल फाइदा हुन सक्ने सम्भावना यहाँ देखिएको छ। र त्यसैगरी तपाईँको खेल क्षेत्रमा राम्रो हुनेछ र तपाईँको लागि विशेष गरेर भोलिका दिनमा फाइदा हुने ठाउँमा लगानी लगाउनु पर्ने, कामको सुरुवात गर्न सक्ने समय पनि रहेको छ। त्यस्तो खालको योगहरू मेष राशिको लागि बनेको छ। समग्रमा मेष राशि तपाईँ जति पनि हुनुहुन्छ तपाईँ भाग्यमानी राशिको रूपमा पर्नुहुन्छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने देखिन्छ। घरभित्रभन्दा घर बाहिरको कामहरू चैत महिनामा मेष राशिका बन्नेछन् र घरभन्दा बाहिरको यात्रा बढी हुनेछ। अचानक यात्राका योगहरू बढी बन्नेछन्। विदेशमा रहने मेष राशिहरूको लागि झनै राम्रो र शुभ रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आदरणीय मेष राशिका व्यक्तित्वहरू, भिडियो लामो हुन्छ, हामीले सर्टकटमा तपाईको माझमा यो जानकारी दिइरहेका छौँ र पक्कै पनि तपाई मेहनतका साथ र सावधानीका साथ अगाडि बढ्नुहोस्। चैत महिना राम्रो हुनेछ। हामी यही तपाईलाई शुभकामना व्यक्त गर्छौँ। विक्रमसम्म 2082 सालको वार्षिक राशिफल लिएर आउने प्रयास गर्छौँ र हामीलाई एक हप्ताभित्र निहाल्ने प्रयास गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सम्पूर्ण राशिफलहरू तपाईको माझमा प्रस्तुत रहनेछन्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र ज्योतिषीय जिज्ञासाहरू छन् भने यो नम्बर रहेको छ, वाट्सएप नम्बर हो। तपाई सिधै 9847844095 यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 तपाईको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको विक्रम सम्वत 2081 साल चैत महिना भव्य र सभ्य रहोस्। मेष राशिलाई यही सफलताको शुभकामना व्यक्त गर्छौँ। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।